काठमाडौँको वनस्थली खरिबोट स्थित विद्योदय बालबाटिका प्री स्कुल बालबालिकाको प्रारम्भिक शिक्षा र समुचित विकासमा समर्पित, व्यवस्थित र उदाहरणीय शिक्षण संस्था हो। निर्देशक नमिला शाक्यको अनुभव, समर्पण र शैक्षिक दृष्टिकोणले यस स्कुललाई अझ प्रभावकारी र बालमैत्री बनाएको छ। शाक्य अनुभवी मन्टेश्वरी प्रशिक्षक हुनुहुन्छ। उहाँ अटिजम सम्बन्धी तालिम प्रदान गर्नुहुन्छ र सिचु पाठशालासँग पनि आबद्ध हुनुहुन्छ। प्रारम्भदेखि नै शिक्षा क्षेत्रमा रुचि राख्दै आउनुभएकी शाक्य बालबालिकासँगको आत्मीय सम्बन्धलाई आफ्नो प्रेरणाका रूपमा लिनुहुन्छ। शिक्षा प्रणालीमा पछिल्ला दिनमा सकारात्मक परिवर्तन आएको छ, तर प्रारम्भिक शिक्षामा मन्टेश्वरी तालिम अनिवार्य छ, किनकि बलियो जगबिना घर ठडिँदैन। त्यसैले बालबालिकाको प्रारम्भिक सिकाइ नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ, उहाँ भन्नुहुन्छ।
मलाई बच्चा चाहिँ एकदमै मनपर्ने क्या, अनि फेरि हुन्छ नि जग राम्रो भयो भने देश राम्रो बन्छ भन्छ नि त, त्यो भएको हुनाले जगै राम्रो बन भन्ने हिसाबले चाहिँ मैले चाहिँ मन्टेश्वरी नै चुज गरेको भएँ। हामीले चाहिँ मन्टेश्वरी मन्टेश्वरी भन्छौँ, तर खासमा चाहिँ हामीले यसलाई मन्टेश्वरी भन्न अलिकति मिल्दैन कि, किन भन्दाखेरि हाम्रो मन्टेश्वरीको के पनि छैन, मन्टेश्वरीको अलिकति पद्धति मात्र हामीले युज गरेको भयो। हामीले चाहिँ यसलाई स्कुल जानलाई रेडी बनाउँछौँ त, त्यही भएर हामीले प्री स्कुल भन्छौँ कि है। वानदेखि पढ्नको लागि चाहिँ हामीले सानोदेखि बेस बनाउने हो, रेडी गर्ने भएको हुनाले चाहिँ नि विद्योदय बालबाटिकालाई हामीले कतै पनि मन्टेश्वरी भनेर राखेको छैनौँ, हामीले चाहिँ प्री स्कुल भनेर राखेका छौँ।
विद्योदय बालबाटिकामा हाल 60 जना बालबालिका अध्ययनरत हुनुहुन्छ भने 10 जना शिक्षिका कार्यरत रहनुभएको छ। शाक्यका अनुसार विद्यालयको प्रमुख विशेषता बालबालिकालाई खुसी साथ सिकाउने प्रक्रिया हो। उहाँ भन्नुहुन्छ, हाम्रो प्रयास भनेको बालबालिकालाई दबावमा होइन, रमाइलो वातावरणमा सिकाउनु हो। विद्यालयमा विविध शैक्षिक र अतिरिक्त गतिविधिहरू सञ्चालन गरिन्छ। देवयानी तिमल्सिनाले कमिलाको कथा सुनाउनुभयो।
एउटा देशमा एउटा रुख थियो रे, त्यसमा कमिला र चरा साथी भएर बसिरहेको थियो रे। अनि त्यसपछि कमिला र चरा गफ गर्दै थियो। गफ गर्ने बेला कमिला रुखबाट खुट्टाले चिप्लेको थियो अरे, अनि तल गएको थियो, अनि पानीमा डुब्यो।
रसिक राउतले बालगीत प्रस्तुत गर्नुभयो।
बजारमा 12 बज्या सटर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म दरबार।
आरम्भ मरासिनीले कथाको पुस्तक पढेर सुनाउनुभयो।
I love my new ball. Hi Bruno, can we play together with your ball? No, it's my new ball. Want to play with it.
त्यस्तै युकेजी र एलकेजीका बालबालिकाले आकर्षक रूपमा कुमारी नृत्य प्रस्तुत गर्नुभयो। नर्सरी तहका बालबालिकाले चित्रकलामा सहभागिता जनाउनुभयो। यस्तो प्रकारको सहभागिताले बालबालिकाको आत्मविश्वास, भाषा विकास र सामाजिकता अभिवृद्धिमा सघाउ पुर्याइरहेको छ। विद्यालयमा विशेष आवश्यकताका बालबालिकाका लागि पनि छुट्टै व्यवस्थापन गरिएको छ। शाक्यका अनुसार विद्यालयको अर्को ब्लकमा 8 जना अटिजम भएका बालबालिका अध्ययनरत हुनुहुन्छ। उहाँहरूको प्रगति सन्तोषजनक देखिएको छ।
पोहोर सालदेखि चाहिँ नि हामीले अब हजुरहरूलाई पनि थाहा नै छँदैछ होइन, अटिजम एकदमै बढिरहेको छ। त्यही भएको हुनाले हामीले अटिजम भएको नानी बाबुहरूलाई चाहिँ पोहोर सालदेखि लिएको छौँ। हामीसँग 7 जना जति हुनुहुन्छ अहिले। प्रोग्रेस चाहिँ हामीले चाहिँ एकदमै राम्रो नै पाइरहेको छौँ। पेरेन्ट्सहरूबाट हामीले कमेन्ट्सहरू सुन्दाखेरि पनि जस यहाँ ल्याएपछि एकदमै राम्रो भयो भनेर भनिरहेछौँ। यसको एउटा रिजन चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ नि अब अटिजम भएको नानी बाबुहरूलाई छुट्टै अटिजम स्कुलमा मात्रै राखेर पनि नपुग्ने, इन्क्लुजनभित्र नर्मल स्कुलमा राख्दाखेरि पनि अलिकति लोड भएको जस्तै हुने कि, त्यही भएर चाहिँ हामीले हाम्रो स्कुलमा के गर्छौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिने बेलामा चाहिँ नि इन्क्लुजन गरेर राख्छौँ। एसेम्ब्ली टाइममा, खाजाको टाइममा जब चाहिँ उहाँहरूले इन्क्लुजनमा सक्नुहुन्छ त्यहाँ चाहिँ इन्क्लुजन गरेर राख्छौँ। जब चाहिँ उहाँहरूलाई special care, one to one attention चाहिन्छ नि, त्यसको लागि चाहिँ हामीले अटिजम भनेर छुट्टै ब्लकै बनाएर राखेका छौँ।
उहाँले भन्नुभयो, अटिजम भएका बालबालिका पनि विविध गतिविधिमा सहभागी भएर आफ्ना क्षमता देखाइरहेका छन्, जुन उत्साहजनक छ।
इनारको पानी झिकेर
ईश्वरलाई
पुच्छौँला, उक्को स्वेटर बनाउला, उक्को
दासी चुसाउला।
विद्यालयमा फोनिक्स पद्धति अन्तर्गत शिक्षण अभ्यास गरिन्छ। शाक्यको भनाइमा फोनिक्स पद्धतिले बालबालिकालाई अक्षर, ध्वनि र उच्चारणको सम्बन्ध बुझ्न सहयोग गर्छ, जसले उनीहरूको भाषा विकासमा ठूलो भूमिका खेल्दछ।
हाम्रो चाहिँ नि यहाँको चाहिँ नि हाम्रो पार्टनरले हाम्रो युकेमा फोनिक्सै सिकाएर आउनु भएको म्याम भन्नुभएकोले चाहिँ नि हाम्रो विद्योदयको चाहिँ एउटा स्पेसल क्वालिटी भनेको चाहिँ फोनिक्स पनि हो होइन। जसरी चाहिँ नि हामीलाई नेपाली भाषामा क भन्छौँ नि, त्यस्तै त इङ्ग्लिस भाषामा एलाई के भन्छौँ त? हामीले पढ्दाखेरि एप्पल भन्छौँ कि एप्पल भन्छौँ कि त्यो फरक छ नि त। त्यो भएको हुनाले ए भनेको चाहिँ नि लेख्ने कसरी, त्यसको बोली कस्तो हुन्छ होइन। लेख्दाखेरि चाहिँ हामीले अब गोलो बनाएर यस्तो गरेर लेख्छौँ, त्यो चाहिँ नि हाम्रो लेखाइ भयो। बोल्दाखेरि पनि कलाई क भने जस्तै गरेर एलाई ए नै भन्न मिल्यो नि त, एलाई त हामीले आह भनेर साउन्ड गर्छौँ नि, हो त्यसको चाहिँ बोली कसरी हुन्छ त्यसलाई नै हामी फोनिक्स भन्छौँ।
यसै क्रममा नमिला शाक्य स्वयंले सर्कलिङ राइम्स विधिबाट रमाइलो सिकाइ प्रक्रिया प्रस्तुत गर्नुभएको थियो। विद्योदय बालबाटिका प्री स्कुललाई शाक्यले पवित्र मन्दिरको रूपमा लिनुभएको छ। उहाँको दृष्टिमा शिक्षा केवल औपचारिक प्रक्रिया होइन, यो बालबालिकाको जीवन जिउने आधार हो। सिकाइसँगै उनीहरूको मानसिक, सामाजिक र भावनात्मक विकासमा पनि विद्यालयले विशेष ध्यान दिएको छ। यस प्री स्कुलले शिक्षिका र अभिभावक बीचको सहकार्यलाई प्राथमिकता दिएको छ। नियमित अन्तर्क्रिया, विद्यालयका गतिविधिहरूमा पारदर्शिता र बालबालिकाको प्रगतिको समग्र प्रतिवेदन मार्फत विद्यालयले आफूलाई अभिभावकहरूको विश्वासिलो साझेदारको रूपमा प्रस्तुत गर्न पनि सफल भएको छ। विद्योदय बालबाटिका प्री स्कुल प्रारम्भिक शिक्षा क्षेत्रमा एक उदाहरणीय अभ्यासको केन्द्र बन्दै गएको छ, जहाँ सिकाइ र स्नेहसँगै अघि बढिरहेका छन्।